नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। भारतले नेपाली भूमि लिपुलेख अतिक्रमण गरी सडक निर्माण गरी उद्घाटन गरेको विषयमा धरानमा पनि विरोध सभा। विरोध सभामा प्रहरीद्वारा हस्तक्षेप। भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउने विषयमा संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता। सत्तारूढ दलका सांसद खगराज अधिकारीद्वारा संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता। 2 वर्षअघि ज्यान मार्ने उद्योगमा फरार रहेका धरानका दुई युवालाई धरान प्रहरीले फरक फरक स्थानबाट पक्राउ। पक्राउ पर्नेमा रुबिन भुजेल र फुर्तेन्जी शेर्पा। घरेलु रक्सीसहितको 1 ह 7960 नम्बरको टेम्पोलाई इलाका प्रहरी कार्यालयद्वारा पक्राउ, चालक भने फरार। ठूलो परिमाणमा लागू औषधसहित धरानका दुई युवासहित 3 जना सुनसरीको बोक्राहा नर्सिङबाट पक्राउ। पक्राउ पर्नेमा धरानका अजय श्रेष्ठ र अर्जुन कार्की। धरानमा हरियो सब्जीको खपत सामान्य बेलाभन्दा लकडाउनमा भत्तै बढ्यो। मासुको खपत 20%मा सीमित। धरानबाट प्रकाशित हुँदै आएको दिव्य रोशनी साप्ताहिकद्वारा धरानको फुड बैंकलाई खाद्यान्न सहयोग, 400 केजी चामल र सोयाबिन प्रदान। र इटहरी स्थित मायाघरलाई सुनसरी टेक्निकल कलेजकी प्रबन्ध निर्देशक सुनिता नेउपाने सुब्बाद्वारा खाद्यान्न प्रदान। अब समाचार विस्तारमा। भारतले नेपाली भूमि लिपुलेख अतिक्रमण गरी सडक निर्माण गरी उद्घाटन गरेको विषयमा धरानमा पनि विरोध सभा गरिएको छ। विरोध सभामा प्रहरीले हस्तक्षेप गरेको विरोध सभामा उत्रिएकाहरूले जनाएका छन्। स्वस्फूर्त रूपमा भानुचोकको लोकतान्त्रिक चौतारी र भानुचोकको प्रतिमा अगाडि गरिएको प्रदर्शनीमा प्रहरीले सामान्य हस्तक्षेप गरेको हो। सामाजिक अभियन्ता तथा विद्यार्थीहरू सहभागी रहेको प्रदर्शनमा शान्तिपूर्ण विरोध सभामा हस्तक्षेप गरिएको पत्रकार तथा अभियन्ता महेश श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार पर्चा, पोस्टर, पेम्पलेटहरू खोस्ने काम भयो। 1.5 घण्टासम्म बस्ने भनिए पनि 1 घण्टा 20 मिनेट भइसकेपछि बल प्रयोग गरिएको थियो। लोकतान्त्रिक चौतारीमा 20-25 जना सहभागी थिए। त्यस्तै महेन्द्र बहुमुखी क्याम्पस धरानको स्वतन्त्र विद्यार्थी युनियनको अगुवाईमा पनि विरोध प्रदर्शनी गरिएको थियो। भारतीय हस्तक्षेप बन्द गर, भारतीय विस्तारवाद मुर्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, हाम्रो भूमि हामीलाई फिर्ता देऊ लगायतको नाराबाजी गर्दै क्याम्पस परिसरबाट निस्किएका थिए। तर क्याम्पस परिसरमै झडपको स्थिति बनेको थियो भने भानुचोकमा पनि पुनः हस्तक्षेप भएको सोभियु सभापति सरगम सागर चेम्जोङले जानकारी दिनुभयो। विरोध र्याली क्याम्पसबाट पुनः क्याम्पस परिसरमै आएर टुङ्गिएको थियो। यस्तै भोलि 7 बजे भानुचोकदेखि जिरो पोइन्टसम्म मौन जुलुस निकाल्ने तयारी भएको अभियन्ता श्रेष्ठले जानकारी दिनुभयो। भारतले अतिक्रमण गरेको नेपाली भूभाग फिर्ता ल्याउने विषयमा संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता भएको छ। सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद खगराज अधिकारीले आइतबार संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गर्नुभएको हो। उहाँले भारतले नेपालको सीमा मिचेर संरचना निर्माण गरेको सन्दर्भमा संकल्प प्रस्ताव दर्ता गराएको संसद सचिवालयले जनाएको छ। नेपाली भूमिबाट विदेशी फौज तत्काल फिर्ता हुनुपर्ने, त्रिदेशीय सीमाको निर्क्योल संयुक्त राष्ट्र संघको वडापत्र, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय सन्धि सम्झौताका आधारमा निर्क्योल गर्न नेपालको संविधानको धारा 5 मा आधारित राष्ट्रिय हितमा सिंगो राष्ट्रलाई एकताबद्ध गराउन आफूले संकल्प प्रस्ताव दर्ता गरेको सांसद अधिकारीले बताउनुभयो। नेपालको भूभाग कसैबाट कुनै पनि प्रकारले हडप्ने काम हुन नदिन र मुद्दालाई द्विपक्षीय वार्ता र अन्य अन्तर्राष्ट्रिय मान्यताका आधारमा अघि बढाएर समाधान गर्न संकल्प प्रस्तावमा माग गरेका छन्।
2 वर्ष अघि ज्यान मार्ने उद्योगमा फरार रहेका धरानका दुई युवालाई धरान प्रहरीले फरक फरक स्थानबाट पक्राउ गरेको छ। फरक फरक घटनाका दुई युवालाई इलाका प्रहरी कार्यालयबाट खटिएको टोलीले वैशाख 27 र 28 गते अपराह्न पक्राउ गरी अदालतमा हाजिर गराएको हो। पक्राउ पर्नेमा धरान 5 देउरालीका रुबिन भुजेल र धरान 16 का फुर्तेन्जी शेर्पा रहेका छन्। भुजेलले 2075 साल चैत 7 गते एक युवालाई हत्याको प्रयास गरी फरार रहेका थिए। त्यस्तै फुर्तेन्जीले पनि 2076 पौष 8 गते घटना घटाई फरार रहेका थिए। फुर्तेन्जीलाई धरान 11बाट पक्राउ गरिएको हो। लुकीछिपी बसिरहेका समयमा इलाका प्रहरी कार्यालय धरानबाट खटिएका प्रहरी टोलीले विशेष सूचनाको आधारमा पक्राउ गरी उनीहरूलाई आइतबार जिल्ला अदालतमा उपस्थित गराएर अनुसन्धान अगाडि बढाइएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिनुभयो। घरेलु रक्सी सहितको 1 ख 7960 नम्बरको टेम्पोलाई इलाका प्रहरी कार्यालय धरानले आइतबार बिहान पक्राउ गरेको छ। धरान उपमहानगर 3 नम्बर वडा स्थित पुरानो बजार क्षेत्रबाट गस्ती टोलीले 100 लिटर घरेलु रक्सी बरामद गरेको हो। प्रहरीलाई देख्ने बित्तिकै चालक भागेपछि आशंका लागेको आधारमा जाँच गर्दा मदिरा फेला परेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढुनीराज नेउपानेले जानकारी दिनुभयो। चालकको खोजी भइरहेको छ भने मदिरा कहाँ लगिँदै थियो भन्ने बारेमा खुलेको छैन। साना ठूला गरी 8वटा जारमा रहेको बरामद मदिरालाई आवश्यक कारवाहीको लागि आन्तरिक राजस्व कार्यालय धरानमा बुझाइएको डीएसपी नेउपानेले जानकारी दिनुभयो। ठूलो परिमाणमा लागू औषधसहित धरानका दुई युवासहित 3 जना सुनसरीको फोक्राहा नर्सिङबाट पक्राउ परेका छन्। धरानबाट लागू औषध खरिदका लागि पुगेका दुई युवासहित 3 जनालाई सुनसरी प्रहरीले नियन्त्रणमा लिएको हो। भोक्राहा नरसिंह गाउँपालिका 6 नहर चोकबाट जिल्ला प्रहरी कार्यालयको टोलीले सोही गाउँपालिका 3 नम्बरका राजकुमार मण्डल, धरान 8 का 27 वर्षीय अजय श्रेष्ठ र अर्जुन कार्की रहेका छन्। प्रहरीका अनुसार मण्डल विक्रेता रहेका थिए भने धरानका दुई युवाहरू खरिद गर्नका लागि त्यहाँ पुगेका थिए। उनीहरूको साथबाट 3840 क्याप्सुल ट्रोमाडोल र 4 बोतल डाइलेक्स टीसी बरामद गरिएको छ भने नगद 16,700 रुपैयाँ र एक थान मोबाइल समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। त्यस्तै प्रदेश 102 040 प 5327 नम्बरको मोटरसाइकल पनि बरामद गरिएको छ। धरानका अजय र अर्जुनको साथबाट 57,510 रुपैयाँ नगद र दुई थान मोबाइल पनि बरामद भएको प्रहरीले जनाएको छ। उनीहरूले प्रयोग गरेको को 22 प 7353 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिएको छ। धरानमा हरियो सब्जीको खपत सामान्य बेलाभन्दा लकडाउनमा ह्वात्तै बढेको पाइएको छ। मूल्यमा पनि 25% सस्तो रहेको छ। सामान्य बेला दैनिक 60 टन सब्जी खपत हुने धरानमा अहिले औसतमा 80 टन खपत भइरहेको धरानको कृषि उपज बजार स्थलले जनाएको छ। सामान्य बेलाभन्दा 20 टन बढी खपत भइरहेको व्यवस्थापक लक्ष्मण भट्टराईले जानकारी दिनुभयो। सामान्य बेलामा हरियो सब्जी, फलफूल, मसलाजन्य दलहन, खसी बोका र विविध गरी 1 करोड 25 लाख रुपैयाँको कारोबार हुने गरेकोमा अहिले सब्जीबाट मात्रै 40 लाख रुपैयाँको कारोबार भएको हो। अन्य बेलाभन्दा 10 लाख रुपैयाँले बढी हो। यता लकडाउनका कारण धरानमा मासु खपत स्वात्तै घटेका कारण सब्जीको बिक्री ह्वात्तै बढेको हो। धरानमा कुखुरा, सुँगुर, खसी बोका, राँगा गरी दैनिक सरदर 12,500 केजी मासु बिक्री हुँदै आएको मासु व्यवसायी संघले जनाएको छ। धरानमा कुखुरा मात्रै करिब 8,000 केजी मासु बिक्री हुँदै आएको मासु व्यवसायी तथा प्राविधिक संघका उपाध्यक्ष ओम कटुवालले जानकारी दिनुभयो। अहिले सरदर 2500 केजी कुखुराको मासु दैनिक बिक्री भइरहेको छ। अन्य मासुहरूको खपतको तथ्याङ्क आउन नसकेको धरान मासु व्यवसायी संघका अध्यक्ष मदन तामाङले बताउनुभयो। मासु पसलहरू निर्बाध रूपमा खोल्न दिएको छैन भने सब्जी पसलहरू लकडाउनको अवधिमा पनि निर्बाध रूपमै खुलिरहेका छन्।
पुस्तक पसल खोल्ने संघीय सरकारको निर्णय अनुसार धरानका पसललाई समय तालिका दिएर स्थानीय सरकारले खोल्ने अनुमति प्रदान गरेको छ। तर धरानका पसलहरूले अनिवार्य रूपमा जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले उत्पादन गरेको पुस्तक बिक्री गर्नुपर्ने भएको छ। धरानमा साताको 2 दिन सोमबार र बिहिबार मात्रै पुस्तक बिक्रीका लागि अनुमति प्रदान गरिएको हो। धरानमा 10 बजेदेखि 5 बजेसम्म मात्रै खोल्न दिने गरी तयारी भएको धरान उपमहानगरका अनुगमन अधिकृत वेदप्रसाद सापकोटाले जानकारी दिनुभयो। समय तालिका भने संघीय सरकारको निर्णय अनुसार नभई स्थानीय सरकारले पाएक पर्ने समय अनुसार अनुमति प्रदान गरेको हो। धरानमा जनक शिक्षाको पुस्तक बिक्री गर्ने पुस्तक पसल भने एकदमै न्यून छन्। धरान उपमहानगरको अनुगमन समितिले आज पनि अनुगमन गरेको थियो। धरान 15 र धरान 4मा गरिएको अनुगमनमा पसलहरूले स्थानीय वडासँग अनुमति नलिएको पाइएको अनुगमन समितिका सहसंयोजक नेत्र काफ्लेले जानकारी दिनुभयो। त्यस्ता पसलहरूलाई सचेत गराएर छाडिएको छ। धरानबाट प्रकाशित हुँदै आएको दिव्य रोशनी साप्ताहिकले 16औं वार्षिक उत्सवको अवसरमा धरान उपमहानगरपालिकाको फुड बैंकलाई खाद्यान्न सहयोग गरेको छ। साप्ताहिककै प्रकाशक सम्पादक मनिता चामलिङ र सागर सिन्जालीले संयुक्त रूपमा फुड बैंकलाई 400 केजी चामल र 20 केजी न्युटेला सोयाबिन प्रदान गर्नुभएको हो। महिला सम्पादक प्रकाशक भएको धरानको एक्लो साप्ताहिक पत्रिकाले विगतमा भने धेरैजना पत्रकारहरूलाई विभिन्न नाममा पुरस्कारहरू प्रदान गर्दै आएको थियो। यस वर्ष भने कोरोना भाइरसका कारण सरकारले गरेको लकडाउनले गर्दा गरिब तथा विपन्न नागरिकहरूका लागि धरान उपमहानगरले चैत 17 गते निर्माण गरेको फुड बैंकलाई खाद्यान्न प्रदान गरेको प्रकाशक सम्पादक चामलिङले बताउनुभयो। त्यसै क्रममा दिव्य रोशनी साप्ताहिकको अनलाइन र एप्सका बारेमा पनि जानकारी गराइएको थियो। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले एप्स उद्घाटन गर्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ सुनसरीका कोषाध्यक्ष गोविन्द बस्नेत, शिक्षासेवी महिला विद्या शाक्य सहभागी हुनुहुन्थ्यो। एप्स भोकलाग्यो.कमसँगको सहकार्यमा निर्माण गरिएको हो। लकडाउनले बेरोजगारी भइरहेका बेला बारीमा लगाएको मकै समेत फौजी किराले सखाप बनाएपछि बराह क्षेत्रका किसान चिन्तित बनेका छन्। बराह क्षेत्र 1 खारखोला क्षेत्रमा करिब 40 बिघा क्षेत्रफलमा लगाइएको मकै फौजी किराले सखाप बनाएपछि किसान चिन्तित बनेका हुन्। 10 दिन अघि छरेको मकै दुई पात नलाग्दै फौजी किराको प्रकोप देखिन सुरु भएको स्थानीय कृषक रामकुमार श्रेष्ठले बताउनुभयो। प्रमुख बालीको रूपमा रहेको मकै पनि किराको प्रकोप बढेकाले भोकमारी लाग्ने सम्भावना बढेको उहाँले बताउनुभयो।
यो फौजी किराले साफै बनाइराखेको अवस्था छ। अहिले चाहिँ यो मकै चाहिँ साफ बनाएको एक त लकडाउनको अवस्था, बेरोजगारी भइरहेको अवस्था र काम नपाइरहेको अवस्था, कतिसम्म हदसम्म चाहिँ यो लकडाउन हुन्छ भन्ने एक त किसानहरूलाई चाहिँ नि चिन्तित भइरहेको अवस्था छ। र यो मकै अहिले फौजी किराले हरेक किसिमका दबाईहरू प्रयोग गरियो, गौमुतहरू पनि प्रयोग गरियो र हरेक किसिमहरू दबाई ल्याउँदाखेरि पनि यो फौजी किराको नियन्त्रण नभइरहेको अवस्था अनि भइरहेको अवस्था र यो अहिले चाहिँ यो यसरी नै सफा बनाउँदाखेरि अबको केही वर्ष यो साल चाहिँ किसानहरूलाई भोकमारी आउने अवस्था चाहिँ अनिवार्य नै देख्छु म।
उनका अनुसार किराको प्रकोप सुरु भए लगत्तै दुई पटक विषादी हानिसक्दा पनि कुनै असर नगरेपछि किरा नियन्त्रणका लागि वडा अध्यक्ष सुरेश श्रेष्ठलाई जानकारी गराएका छौँ। उहाँले नगरपालिकाले कृषि विशेषज्ञको समूह पठाएर चाँडोभन्दा चाँडो समस्याको समाधान गर्नुपर्ने बताउनुभयो।
स्थानीय निकायहरूलाई चाहिँ जानकारी चाहिँ यहाँ हाम्रो चाहिँ नवीन भाइहरूले हिजो चाहिँ जानकारी दिनुभएको रहेछ, यसरी यसरी गर्दाखेरि चाहिँ नभएको भन्ने सूचना दिइराखेको छ। र अब खै सचिव पठाउँछु भन्नुभएको रहेछ। अब हेरौँ आज आउनुहुन्छ कि भन्ने आशा छ, सचिवले निरीक्षण गर्नुहुन्छ कि अब कसरी हुन्छ के गरेर हुन्छ, यो चाहिँ नियन्त्रणमा आओस् भन्न चाहिँ कुन दबाईले हुन्छ। हामी किसान अहिले चाहिँ अनभिज्ञ छौँ। हामी विज्ञ पठाएर यहाँको वार्ड अध्यक्ष मेयरले चाहिँ विज्ञ पठाएर यसको नियन्त्रण छिटोभन्दा छिटो गरिदिए हुन्छ भन्ने हामी आमवासी बाह्र क्षेत्रका आमवासी जनताहरूमा हामी आशा गरिरहेका छौँ।
नगरपालिकाको प्रकाशपुर लगायत क्षेत्रमा पनि फौजी किराको आतंक मचिएको भए पनि नियन्त्रणमा नगरपालिकाले कुनै पहल नगरेको गुनासो गरेका छन्। समाजबाट तिरस्कृत बनेकाहरूलाई आश्रय प्रदान गरिरहेको इटहरीको मायाघरलाई धरानकी सुनिता नेउपाने सुब्बाले खाद्यान्न प्रदान गर्नुभएको छ। सरकारले गरेको लकडाउनका कारण आश्रितहरूलाई खानपानमा समस्या सिर्जना भएपछि सुनसरी टेक्निकल कलेजकी प्रबन्ध निर्देशक समेत रहेकी सुब्बाले खाद्यान्न प्रदान गर्नुभएको हो। मायाघर इटहरीकी उपाध्यक्ष राधिका थापा र सुभद्रा प्याकुरेललाई सामग्री हस्तान्तरण गरिएको छ। तरुण दल सुनसरीका कार्यवाहक सभापति सन्तोष विकको समन्वयमा आइतबार सामग्री प्रदान गरिएको हो।
आफूलाई म के हुँ भन्ने कुरा नै अनुभव नभएको मान्छेहरूलाई यहाँ ल्याएर समेटेर राख्नु सानो च्यालेन्ज चाहिँ होइन जस्तो लाग्छ मलाई। यो च्यालेन्जमै पर्छ। यो च्यालेन्जलाई झन् बढी यो जतिसुकै च्यालेन्ज भए पनि हामी खप्न सक्छौँ, यसलाई गर्न सक्छौँ, स्वीकार्न सक्छौँ भनेर यहाँका दिदीबहिनीहरूले गर्नुभएको छ। यसमा खुसी लाग्छ है। अब आफूले त्यो कामलाई चाहिँ नि भनौँ न ढुक्क भएर साथ दिएर गर्न सकिँदैन, गर्न सकिहाल्छ छैन। तर हामीले देख्दाखेरि चाहिँ ठुलो च्यालेन्ज छ जस्तो लाग्छ यसो हेर्दाखेरि मलाई हरेक कुरामा। अब भनौँ न खानपिनको व्यवस्था भयो, बस्नेको व्यवस्था भयो, यहाँ ठाउँ एकदमै सानो छ। मैले पहिला पनि आएर भनेको थिएँ।
उहाँका अनुसार 10 बोरा चामल, 2 कार्टुन तेल, 4 क्रेट अन्डा, 15 केजी दाल, 15 केजी चिनी, 5 केजी नुन, 8 प्याकेट चिउरा, 5 दर्जन बिस्कुट, 4 केजी चियापत्ती लगायत सामग्री दिएको छ। यसै क्रममा नेपाली काङ्ग्रेसका 1 नम्बर क्षेत्रीय सदस्य रवि राईले खाजाका लागि केक तथा बिस्कुट प्रदान गर्नुभएको थियो। कोरोनाको कहरका कारण सिर्जना भएको समस्यालाई सम्बोधन गरिएको प्रति दाताहरूलाई उपाध्यक्ष राधिका थापाले धन्यवाद दिनुभयो।
सम्पूर्ण सहभागी, सम्पूर्ण यो मायाघरमा आज यसरी हामीलाई सम्झेर आइदिनु भएकोसम्म सम्पूर्ण मायाघरको टिमले नै हार्दिक धन्यवाद दिँदै।
कार्यक्रममा शिक्षिका विद्या शाक्य, युवा व्यवसायी विक्की श्रेष्ठ र कृति टेलिभिजनका मोहन श्रेष्ठ लगायत सहभागी रहेका थिए। मायाघरमा हाल 50 जना आश्रित छन्। दाताहरूको सहयोगमा संस्था सञ्चालन हुँदै आइरहेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। भारतले नेपाली भूमि लिपुलेख अतिक्रमण गरी सडक निर्माण गरी उद्घाटन गरेको विषयमा धरानमा पनि विरोध सभा। विरोध सभामा प्रहरीद्वारा हस्तक्षेप। भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउने विषयमा संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता। सत्तारूढ दलका सांसद खगराज अधिकारीद्वारा संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता। 2 वर्षअघि ज्यान मार्ने उद्योगमा फरार रहेका धरानका 2 युवालाई धरान प्रहरीले फरक फरक स्थानबाट पक्राउ। पक्राउ पर्नेमा रुबिन भुजेल र फुर्तेन्जी शेर्पा। घरेलु रक्सी सहितको 1 ह 7960 नम्बरको टेम्पोलाई इलाका प्रहरी कार्यालयद्वारा पक्राउ, चालक भने फरार। ठूलो परिमाणमा लागू औषधसहित धरानका 2 युवा सहित 3 जना सुनसरीको बोक्राहा नर्सिङबाट पक्राउ। पक्राउ पर्नेमा धरानका अजय श्रेष्ठ र अर्जुन कार्की। धरानमा हरियो सब्जीको खपत सामान्य बेलाभन्दा लकडाउनमा भत्तै बढ्यो। मासुको खपत 20%मा सीमित। धरानबाट प्रकाशित हुँदै आएको दिव्य रोशनी साप्ताहिकद्वारा धरानको फुड बैंकलाई खाद्यान्न सहयोग, 400 केजी चामल र सोयाबिन प्रदान। र इटहरी स्थित मायाघरलाई सुनसरी टेक्निकल कलेजकी प्रबन्ध निर्देशक सुनिता नेउपाने सुब्बाद्वारा खाद्यान्न प्रदान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।